चारवटा किताब प्रकाशित भएका छन् यहाँ। सर्वप्रथम म एउटा औपचारिक कुरा निर्वाह गर्छु। यस मञ्चमा आज विशिष्ट व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। उहाँहरूप्रति म सादर बधाई र अभिवादन प्रकट गर्छु। त्रिमूर्ति निकेतन सँगै जोडिएको नइ प्रकाशन, यसले नेपाली भाषा, साहित्य, संस्कृति र समग्रमा नेपाली वाङ्मयका सन्दर्भमा विशिष्ट योगदान दिएको छ। समय 1.5 दशकको मात्रै गुजारिरहेको यस संस्थाले 1000 जनाभन्दा बढी स्रष्टा र प्रतिभाहरूलाई सम्मान सकेको उद्घोष गर्नुभयो सदस्य सचिवज्यूले। एउटा छुट्टै महत्त्व राख्ने यस संस्थाले प्रत्येक कार्यक्रममा वर्षमा 2-3 वटा यस्ता विशिष्ट किसिमका कार्यक्रम हुन्छन् यो संस्था मार्फत र 5-7 वटा किताब हरेकपल्ट सार्वजनिक हुन्छन् र नेपाली भाषा साहित्यको भण्डारमा थपिन आउँछन्। यो एउटा विशिष्ट साधना हो, विशिष्ट त्याग हो, विशिष्ट महत्त्वको विषय हो। त्यसो हुनाले नै र त्रिमूर्ति वाङ्मयका तपस्वीहरूको आधार स्थल हो भन्ने कुरा स्पष्ट हुन्छ। आज चारवटा किताब सार्वजनिक भएका छन्। यी चारवटा किताबमा लेखकको हिसाबले नरेन्द्र राज प्रसाईको भूमिका छ दुईटा किताबमा सँगै नै, र बाँकी किताबहरूमा विशिष्ट व्यक्तित्वहरूको भूमिका छ। पहिलो पुस्तकको कुरा गर्छु म। मेरी आमा भागीरथा प्रसाई नरेन्द्र राज प्रसाईले लेख्नुभएको किताब हो। यस किताबमा जम्मा 11वटा शीर्षक छन्। केही पूर्व सन्दर्भहरू छन् भूमिकाका। अघि सदस्य सचिवज्यूले नै भन्नुभएको कुरा मैले दोहोऱ्याइरहनु परेन। तर एउटा विशिष्ट कुरा के भन्नु पर्यो भने ती कृतिहरू अडिएको आधारस्थल कतिको बलियो छ। कुनै एउटा संरचना निर्माण हुनका लागि उसको आधारभूमि जियोलोजिकल सर्वे गरेर त्यसमाथि मात्रै संरचना उभ्याइन्छ। सर्वे गर्दाखेरि त्यो संरचना उभिन सक्ने अवस्था छ कि छैन भनेर भूमिकाकारहरूले पहिल्याउन प्रयत्न गरेका छन् र ती कृतिहरू त्यस भूमिकामा उभिन लायक छन् भन्ने कुरा सिद्ध भएको छ र भूमिका त्यस हिसाबले लेखिएका छन्। कहिलेकाहीँ भूमिका औपचारिक रूपमा दुई पङ्क्ति मात्रै लेखिदिए हुन्छ। नरेन्द्रजीले पछिल्लो पेजमा राख्नका लागि 4 लाइन लेखिदिनुहोस् भनेर भन्नुभयो, तर 60 पृष्ठको अर्को कृति जन्मियो डाक्टर वासुदेव त्रिपाठीज्यूले लेखेको सामग्रीका आधारमा। कहिलेकाहीँ यस्तो टिप्पणी गर्न सकिएला, भूमिका चाहिँ कृतिभन्दा पनि ठुलो देखियो, त्यसो होइन। कृतिभित्र बीज वस्तु हुन्छ, त्यो बीज वस्तु समाजका कतिवटा क्षेत्रमा, समाजका कतिवटा आधार स्थलमा टेकेर बीज उम्रिएको हुन्छ बाहिर, त्यो कुरा हेर्छ भूमिकाकारले। त्यही हिसाबले यस कृतिको भूमिका डाक्टर त्रिपाठीज्यूले लेख्नु भएको छ। यस कृतिमा नरेन्द्र राजकी आमा व्यक्ति नरेन्द्र राजकी आमा रहन पाउनु भएको छैन। अघि उहाँले सङ्केत गर्नुभयो, सोसियोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ। एउटा समाजको एउटा समाजमा एउटा व्यक्ति, त्यो व्यक्तिले समाज निर्माणमा के कस्ता भूमिका खेलेको हुन्छ त्यो कुरा उहाँको आमाको जीवनीमा प्रतिबिम्बित भएको छ। त्यही प्रतिबिम्बलाई भूमिकाकारले सार्वजनिक गरिदिनु भएको छ। 60 पृष्ठको भूमिका, अर्को पनि भूमिका अल्झिएको छ त्यसमा, राजेन्द्र सुवेदीको भूमिका पनि छ 10-12 पेजको। तर दुईटाले लेखेका भूमिकामा नवीन नवीन आफ्नै आफ्नै दृष्टिकोणहरू छन्, एकले अर्काको अनुकरण गरेको छैन।
उसले यस कृतिमा भूमिका लेख्दैछ भन्ने कुरा दुईजनाले थाहा पाएको देख्नुहुन्न तपाईँहरूले। त्यस किसिमको कृति अगाडि आएको छ, यहाँहरूले पढ्न पाउनुहुन्छ। र नरेन्द्र राज प्रसाईकी आमा, व्यक्ति नरेन्द्रकी आमा अनि समाजका हरेक नरेन्द्र र श्रीमती नरेन्द्रका आमा बासासु, सिँगै नेपाली समाजका नरेन्द्र र श्रीमती नरेन्द्रका आमा र सासू र कतिपय सन्दर्भमा विश्वजनीन पुरुष र नारीकी आमाको रूपमा स्थापित बनेको छ प्रस्तुत कृति। एकपल्ट पढ्न लायक छ। यी नरेन्द्रजीकी माता बितेको र मेरी आमा बितेको महिना मात्रै फरक थियो, साल एउटै थियो। र मैले अलिकति अतिशयोक्ति गरिनँ भने विश्वमा हरेक मान्छेले आमालाई हेर्ने दृष्टिकोण यही यिनै भूमिका जस्तो हुन्छ र यही कृति जस्तो हुन्छ। त्यस कारणले मैले साझा आमा बनेको हुँ। यस प्रकारको कृति त्रिपाठीज्यूले लेख्नुभएको छ। यस निमित्त लेखक त्रिपाठीज्यूलाई पनि बधाई। त्यसपछि शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको लघु आकृतिको जीवनी छ। एउटा मोडल मैले भनेको छु, आदर्श जीवनी शब्द प्रयोग गरेको छु मैले। शताब्दी पुरुष सत्यमोहन जोशीलाई यस कृतिमा एउटा सिङ्गो नेपाली, मैले पटक पटक शताब्दी पुरुष सम्बोधन गरेँ। नरेन्द्रजीले अघि यसको ब्याकग्राउन्ड राख्नुभयो अगाडि। शताब्दी पुरुष भन्नुहुन्छ, 5 वर्ष अगाडि नै उहाँले शताब्दी पुरुष प्राप्त गर्नुभयो। ग्रेस मार्क दियो नरेन्द्रले भन्नुभएको थियो उहाँले। अब त ग्रेस पाएको भयो, 100 वर्ष पुग्नुभयो। शतायु सङ्क्रीणु हि चीयमाना, तपाईँ अब अर्को शताब्दीको जीवन बाँच्नुहोस्, यो शुभकामना छ। र यो तपाईँको जीवनी पढ्न लायक जीवनी बनेको छ, एउटा आदर्श जीवनी बनेको छ। र विद्यालयका स्तरका विद्यार्थीले एउटा व्यक्तिको समग्र जीवनी कसरी पढ्ने हो, कति पढ्ने हो भन्ने कुराको नमुना जीवनी बनेको छ। यस निमित्त बधाई छ नरेन्द्र राज प्रसाईलाई र शुभकामना छ शताब्दी पुरुषज्यूलाई। अन्तिम कृति छ राष्ट्रकविको 100 वर्ष। यो संस्मरण र समालोचना दुईटा समेटिएको छ। डाक्टर वासुदेव त्रिपाठीको एउटा लामो 60 पृष्ठको समालोचना छ यहाँ। त्यो भूमिका लेखे जस्तै अथवा संस्मरण लेखे जस्तै रूपमा समावेश हुन खोजिएको रचना यहाँ समालोचना भएर बसेको छ। र बाँकी 36वटा संस्मरणहरू छन् यस कृतिमा। राष्ट्रकवि माधव घिमिरेलाई यस समाजले कसरी देख्यो, कसरी बेहोरो र उहाँको योगदान के छ, 36जना द्रष्टाहरूले देखेका राष्ट्रकविको उपस्थिति यस किताबभित्र छ। यो संयोजन गर्नुभएकोमा यहाँलाई बधाई छ, सम्पादन गर्नुभएकोमा यहाँलाई बधाई छ। म यहाँहरू सबैप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।